सामाजिक सुरक्षा भत्ता कटाएर देखाउनुहोस् त, सक्नुहुन्छ? वृद्ध भत्ता कटाउनुहोस्, एकल महिला भत्ता कटाउनुहोस्, दलितहरूलाई दिएको भत्ता कटाउनुहोस्, टुरा बालबालिकाहरूलाई दिएको छात्रवृत्ति कटाउनुहोस्। यो कम्युनिस्ट सरकारले दिएको छात्र
कम्युनिस्ट एमालेका बाउको प्यावा जग्गा बेचेर ल्याएर सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता दिए जस्तो कुरो गर्छ यार, एकल महिला भत्ता दिए जस्तो कुरो गर्छन् त। बिर्ता बेचेको थियो बाउको बिर्ता, कि आफ्नो अंश बेचेर ल्याएर दिएको हो? कि बोल्न खोजेको के हो यो? एमाले दिएको, कम्युनिस्टले दिएको, यो कटाएर देखा। सरकारमा हुँदाखेरि लागू गरेको हो, तर राज्यको ढिकुटीबाट दिएको हो नि, कि आफ्नो पकेटबाट दिएको हो? सरम लाग्दैन यस्ता कुरा गर्न? यस्ता कुरा गरेर फेरि पनि राजनीति गर्ने सोच गर्दैछौ? जनतालाई अलिअलि भ्रम छरेर अनि राज्यको ढिकुटी तिमीहरूलाई आफूले सुवा बनाइरहेछौ। अनि अहिले के बोलेको यो यार? उसले आफ्नो प्यावा पकेटबाट ल्याएर दिएको पैसा दिए जस्तो गरेर लु यो कटाएर देखाऊ भनेर भन्छ त। के भन्नुहुन्छ तपाईँहरू भन्नु त? यो एन महरको चाहिँ बाउको उसको अंशमा परेको जग्गा बेचेर ल्याएर त भत्ताहरू दिएको रहेछ कि सरकारमा हुँदा राज्यको कोष सञ्चालन गरेर दिएको चिजहरू कटाएर देखाऊ, यो हामीले दिएको, एमाले दिएको। के बोलेको होला यार, बोलेको के होला? एकचोटि सम्झाइदिनुहोस् त साथीहरू। फेरि पनि यसको राजनीति गर्ने तरिका देख्नुभयो नि, देख्नु हुँदैछ? मैले चाहिँ केही बुझिनँ हजुर, हजुरहरूले बुझ्नुभयो भने कमेन्ट मार्फत जवाफ दिनुहोला।